चले साथीहरू, आज चाहिँ हामीसँग रहेको छ हिरोको जुम 125R र यसको चाहिँ आज म ओनरसिप रिभ्यू दिँदैछु र मसँग हुनुहुन्छ हाम्रो भूपेन्द्र भाइ। र भूपेन्द्र भाइ के छ? ठिक छ, एकदम सन्चै।
सन्चै छ। हजुर।
ल, तिमीले यो स्कुटर चलाएको कति भयो भाइ भन त? लगभग टाइम
मैले चाहिँ यो दसैँभन्दा अगाडि लिएको हो, ठ्याक्कै एक दुई दिनभन्दा अगाडि लिएको हो दसैँभन्दा।
दसैँ भयो। ओके, अनि लगभग कति किलोमिटर गुडाइसक्यो?
लगभग 3000 प्लस चाहिँ भनिसकेको।
ल ओके, सो हाम्रो भूपेन्द्र भाइले चाहिँ अलमोस्ट दसैँभन्दा अगाडि हाम्रो यो स्कुटर लिनुभएको रहेछ होइन, र मोर देन 3000 किलोमिटर नै चलाइसक्नु भएको रहेछ। सो आजको भिडियोमा चाहिँ उहाँले कस्तो एक्सपिरियन्स भयो होइन, माइलेज कस्तो दिइरहेको छ, पावर, पिकअप, कम्फर्ट, र उहाँले चाहिँ डबल चलाएर पनि निकै नै डाँडाकाँडामा पनि चलाउनु भएको रहेछ होइन। आजको भिडियोमा चाहिँ म तपाईँलाई सबै कुरा सेयर गरिदिन्छु है त। सो भिडियोको सुरुमा एकचोटि भाइ तिमी हाम्रो स्कुटरमा बसेर देखाइदेऊ न है, कतिको कम्फर्टेबल हुनेवाला छ। ल, सो बाई the way हाम्रो भाइको हाइट चाहिँ कति छ रे भाइ?
5.8।
5'8 रहेको छ र हाम्रो सिट हाइट रहेको छ 777 mm को। सो दुइटै खुट्टाले एकदम मजासँग कम्फर्टेबलसँग भेट्छ है। र फ्रन्टबाट लुक हेर्न चाहनुहुन्छ नि तपाईँको चाहिँ यस्तो लुक आउँछ, एलइडी लाइट कतिको राम्रो छ भाइ नाइटमा
लाइट एकदम राम्रो, राति नाइटको लागि एकदम राम्रो छ।
देख। सो यो चाहिँ हिरोको चाहिँ फर्स्ट इन सेगमेन्ट हो क्या, तपाईँको चाहिँ एलइडी प्रोजेक्टर हेडलाइटहरू दिएको छ स्कुटरमा पनि है त। र अगाडि पछाडि गर्न कतिको सजिलो हुन्छ? बाई the way हाम्रो स्कुटरको वेट चाहिँ 120 केजीको छ है।
अगाडि पछाडि गर्ने एकदम सजिलो,
त्यस्तो भारी फिल हुन्छ भाइ?
भारी हुँदैन।
हुँदैन है। ओके, ल एकचोटि साउन्ड पनि सुनाइदिइहालौँ थ्रटल रेसमा। यो स्कुटर तिमीले कति स्पिडसम्म बताउँछौ ल भन त?
मैले यो स्कुटर 90 स्पिडमा चाहिँ बताएको छु।
90सम्म पुरा छौ है।
हजुर।
स्कुटर लिनुभन्दा पहिले कुनै अरू स्कुटर हेरेको थियौ?
मैले यो स्कुटर लिनुभन्दा चाहिँ डिओ हेरेको थिएँ। डिओ डिओ डिओ।
हिरो होन्डाको? अनि के छ त्योबाट नि आउनुको मेन कारण?
त्यो मेन कारण चाहिँ अब त्यो चाहिँ ओल्ड लुक।
अलिकति यो ओल्ड लुक लाग्यो, आउटडेटेड।
हजुर। अब अहिलेको न्यू जेनेरेसनमा चाहिँ अब न्यू लुक चाहिँ खोज्दै हुन्छ अब।
ओके, सो यसको लुक्सको गजब छ नि है।
हजुर।
सो मेन चाहिँ हजुर तिमीलाई चाहिँ लुक्स मन पऱ्यो स्कुटरको है।
हजुर।
सो साँच्चै नै भन्नुपर्दा चाहिँ 125 सिसीमा अहिले चाहिँ मार्केटमा जति पनि स्कुटर छ सबैभन्दा एकदम गुड लुकिङ स्कुटर भनेको चाहिँ हाम्रो एक्सट्रिम वान के अरे सरी जुम 125R रहेको चाहिँ। सो एलइडी लाइटहरू पनि होइन, एलइडीमा आउँछ। यो स्कुटरमा तिमी चाहिँ अब कति के अरे डबल कति कहाँ गएको अरे, कुन डाँडामा गएको छ अरे?
म डबल उपडङ्गडी गएको, उपडङ्गडीमा नि एकदम राम्रो माइनस र पिकअप एकदमै राम्रो दियो।
पिकअप दुईजना पनि मजासँग ढान्यो।
दुईजना पनि मजाले जायो।
सो बाई the way उपर ढल्यो भनेको चाहिँ हाम्रो चितवनको सबैभन्दा एकदम अग्लो डाँडामा पर्छ। सो भाइहरू चाहिँ दुईजना गएको रहेछ, उहाँलाई चाहिँ राम्रो भयो। ठिक छ, अघि हामीले माइलेजको कुरा गर्दै थियौँ नि भाइ है।
हजुर।
सो के छ, कति लिटर फ्युल जान्छ अनि लगभग कति माइलेज तिमीले पाइरहेछौ?
यसमा 5 लिटरको ट्याङ्की हो यो चाहिँ। अब 5 लिटरको अब गर्दा चाहिँ फुल ट्याङ्क चाहिँ अब
फ्युल ट्याङ्क कति जति माइलेज पाइरहेछौ तिमीले?
माइनस चाहिँ अब 40 प्लस चाहिँ दिइरहेको हुन्छ।
40 प्लस है।
हजुर।
ए आज चाहिँ हामी बाई the way हाम्रो यो टाढीको हाम्रो हिरोको सोरुममा छौँ है। उहाँ चाहिँ हाम्रो फर्स्ट सर्भिस गर्न आएर रहेछ होइन। सो फर्स्ट सर्भिस गर्दा कति लाग्यो खर्च?
फर्स्ट सर्भिस गर्दा 500 जति मात्रै लाग्यो होला।
जम्मा 500मै सर्भिस हो है फर्स्ट सर्भिस है। एकचोटि हामी देखाइदिउँ पनि है कति किलोमिटर गुडेछ भनेर।
फर्स्ट सर्भिस
कता 3120 किलोमिटर चाहिँ हाम्रो भाइले चलाइसकेको रहेछ है। र स्क्रिनको भिजिबिलिटी कस्तो लाग्छ भाइ तिमीलाई?
एकदम राम्रो, लाइटमा नि एकदमै देख्छ, एकदम देखिन्छ, क्लियर देखिन्छ।
घाममा पनि देखिन्छ है। बाई the way यसमा टाइमहरू सबै दिँदो रहेछ।
हजुर।
एक्ज्याक्टली कति हाल्यो यो स्कुटरलाई?
यसको लागि चाहिँ ठ्याक्कै भन्दाखेरि 310।
चिन्ता है।
हजुर।
तिमीले फाइनेन्समा लिएको भन्दै थियौ अघि होइन?
फाइनेन्समा लिँदा चाहिँ 50% डाउन पेमेन्ट गर्नुपर्ने हुन्छ हामीले।
ओके, तिमीले 50% डाउन पेमेन्ट लिँदा कति जति किस्ता आयो भाइ यसको मन्थली?
यसको किस्ता 9200,
यो चाहिँ कति 18 महिनाको है।
18 मन्थको हुन्छ यो चाहिँ। हजुर।
ओके, सो पावर डेलिभरी भनेपछि तिमीलाई चित्त बुझिरहेको छ भाइ।
हजुर एकदम।
ल, अनि अघि तिमीले भन्दै थियौ नि यो टायरहरू नि एकदम मन पऱ्यो भनेर, यसको बारेमा थोरै।
यसको टायर नि एकदम अरू स्कुटरभन्दा चाहिँ यसको टायर चाहिँ अलिक ठुलै छ।
ठुलो छ है।
हजुर।
साँच्चै यो कुरा चाहिँ उहाँले भूपेन्द्र भाइले सही भनेको कि जति पनि तपाईँको चाहिँ स्कुटरमै 120को टायर दिने चाहिँ हिरो हो। प्लस यसको यो एलो will पनि अलिक ठुल्ठुलो छ होइन, राम्रो छ, अनि एक्जस्ट पनि दामी छ। फ्रन्टमा पनि यसको टायर चाहिँ राम्रो छ है। भाइ यसको हाई स्पिडमा स्टेबिलिटी कस्तो छ तिम्रो?
एकदम राम्रो, 90को स्पिडमा नि सिङ्गलमा नि एकदम स्टेबिलिटी है, एकदम स्टेबल छ है।
स्टेबल छ है भाइ, है त्यस्तो यताउता केही छैन है। अनि अघि तिमीले भन्दै थियौ नि ब्रेक यसको राम्रो छ भनेर, तिमीले एकचोटि फेरि भन न।
ब्रेक चाहिँ यसमा अहिलेसम्म एकदम इस्यु आएकै छैन ब्रेकको चाहिँ, एकदम झ्याप्पै लाग्नु भयो।
ओके, बाई the way हिरोले चाहिँ तपाईँलाई फ्रन्टमा यसमा डिस्क ब्रेक दिन्छ प्लस आइबिएस टेक्नोलोजी, र यसको चाहिँ यो ब्रेक लिभर चाहिँ अलिकति ब्रान्डेड छ क्या, ब्याब्रीको डुअल पिस्टन फ्लोटिङमा दिएको छ। र भाइले भनेको थियो अघि नै सुरुमा है यसको स्टेबिलिटी र ब्रेक चाहिँ राम्रो आयो भनेर। अनि सस्पेन्सन के छ, चित्त बुझेछ?
एकदम चित्त बुझ्दो छ।
कतिको हार्ड फिल हुन्छ अफरोडतिर ग्राभलमा जाँदा?
त्यस्तो हार्डली त्यस्तो कहाँ
त्यस्तो उफार्नेहरू त गर्दैन नि? ल बाहिर यसमा चाहिँ तपाईँलाई पछाडि चाहिँ सिङ्गल एउटा स्विङ आर्म सस्पेन्सन दिएको छ है। ल पछाडिको ब्रेक कस्तो लाग्छ भाइ यसमा? ड्रम ब्रेक चाहिँ छ, ठिक छ है ब्रेक?
पछाडि ब्रेक एकदम राम्रो छ है। अहिलेसम्म चलाएदेखि चाहिँ अहिलेसम्म एकदम इस्यु आएकै छैन ब्रेकको त।
ल ठिक छ। अनि तिमीले किकबाट स्टार्ट गर्छौ अहिलेसम्म?
अँ गरेको छैन अहिलेसम्म, के युज गर्नु पऱ्यो।
ओके, मान्छेहरूले किक भन्छ, एक्चुली हुन त आजकल किक युज त हुँदैन क्या, त्यही पनि इमर्जेन्सीमा हो। ल ठिक छ। अनि यसको पावरको कुरा गर्नुपर्दा चाहिँ 9.8 पिएसको पावर अनि तपाईँलाई 10.4 न्युटन मिटर टर्क दिन्छ, 125 सिसीको BS6 FI engine है त। र भूपेन्द्र भाइले भने अनुसार माइलेज पनि राम्रो दिइरहेछ भनिरहेछ। र what else, अरू तिमीलाई के मनपर्छ तिमीलाई भूपेन्द्र भाइ?
यसमा मन पर्ने भनेको अब सिट हो। अब सिटमा चाहिँ एकदम बस्ने बेलामा चाहिँ एकदम कम्फर्टेबल छ यसमा चाहिँ।
कुसन छ है, राम्रो छ है।
हजुर
777 भनेपछि तपाईँको हाइट नै अराउन्ड लाइक 5'4" त्यस्तो छ भने चलाउनु मिल्छ ल। अनि मम्मीहरूलाई हालेर चलाउनु कि चलाउँछ? के छ उहाँहरूको रिभ्यू चढ्दाखेरि कतिको सिटको केही कमी छ?
चलाइसक्यो मम्मीहरूलाई। हजुर सिटको चाहिँ अब अरू स्कुटरभन्दा चाहिँ अलि हाइटी छ।
अग्लो लाग्यो भन्नुहुन्छ, बट कुसन चाहिँ राम्रो छ है।
अग्लो छ, यो चाहिँ हाइटी छ। बस्नलाई चाहिँ एकदम कम्फर्टेबल छ है।
ओके, अनि भूपेन्द्र भाइ यसमा कि तिमीहरू डबल राइड गरेर त्यो अस्ति डाँडामा जाँदा कि तलको त्यो ठोकिने केही त्यस्तो भयो?
त्यस्तो केही इस्यु आएन।
ग्राउन्ड क्लियरेन्सहरू छ है। भनेपछि यसमा कति ग्राउन्ड क्लियरेन्स आउँछ एकचोटि म चेक गर्छु है। सो यसमा चाहिँ तपाईँलाई 164 mm को ग्राउन्ड क्लियरेन्स दिन्छ, जुन चाहिँ I think स्कुटीको हकमै धेरै राम्रो है। What else, अरू तिमीलाई के मन पऱ्यो भूपेन्द्र भाइ स्कुटरको?
हजुर
अरू के मन पऱ्यो तिमीलाई?
यसको अब मन पर्ने भनेको चाहिँ अब
कलर कस्तो लाग्यो तिमीले?
कलर चाहिँ
स्पेसली रेडै किन लियो त? अरू अरू कलर नै आउँथ्यो त, येल्लोहरू ब्ल्याकहरू।
यो चाहिँ अब साइनिङ कलरको छ है। अब हेर्दा नि अब गुड लुकिङ छ नि त।
ल है, दामी है,
अब टाढाबाट हेर्दा नि ल
दामी छ है।
दामी लुक छ क्या।
अनि तिमीले अघि केही एक दुईवटा कुराहरू मन परेन भन्दै थियौ, लाइक अस्ति के सामान हाल्दाखेरि अटेन भन्दै थियौ
यसमा चाहिँ होम युजको लागि चाहिँ अलि झ्याउै हो।
अलिकति है। यो स्पेस चाहिँ अलिकति सानै दिएको छ है।
स्पेसल त्यो चाहिँ एकदम सानै छ।
ओके, भनेपछि अलिकति टन्नै सामान हालेर हिँड्नु पऱ्यो नि धेरै चाहिँ, त्यति चाहिँ धेरै सामान हाल्न मिल्दैन है। अनि तिमीले यो कतिको युज भएको छ? हो यस्तै सामान हाल्न ठिक हुन्छ कि है? कतिको युज लाग्छ तिमीलाई?
यो त्यस्तो युज त छैन। अब यसमा एकदम राम्रो भनेको अब चार्ज मोबाइल चार्ज छ यसमा चाहिँ।
ए मोबाइल चार्ज गर्न मिल्छ है।
अब मोबाइल युज छ, यो चाहिँ एकदम राम्रो हो।
मोबाइल चाहिँ युएसबी चार्जिङ पोर्ट रहेको छ है। ल हेर्नुहोस्, राम्रो लाग्यो है तिमीलाई।
अब यो
अनि तिमीले अघि भन्दै थियौ नि डाँडामा अस्ति पार्क गर्दाखेरि कता हो यो, ए यो यहाँ लक छैन भनेर, के छ
यसमा चाहिँ अब लक चाहिँ दिनुपर्ने थियो अब, किनभने अब डाँडामा चढ्दा चाहिँ अब अलिक डर हुने कि अब ब्रेक अब एकदमै
है? राखेर पार्क गर्दाखेरि चाहिँ यहाँ तपाईँको अरू स्कुटरमा चाहिँ यहाँ लक आउँछ नि, यसको चाहिँ दिँदैन। सायद हिरोले अर्को नेक्स्ट अपडेटमा देला। What else, इन्डिकेटरहरू पनि सबै राम्रो लाग्यो भनिरहेछ। अनि ए तिमीले भन्दै थियौ डिकी पनि भनेर है।
अब डिक्कीको नि अब एकदमै राम्रो छ डिक्की। हजुर डिक्कीको
र भाइ त्यो यसमा चाहिँ तपाईँलाई कहाँबाट यहीँबाट ओपन हुन्छ नि भाइ, देखाउ त।
हजुर यहीँबाट हो, सबै यहीँबाट हो है।
ओके, सो यसमा चाहिँ तपाईँलाई 17 लिटरको बुट स्पेस दिन्छ। कतिको स्पेस डेली लाइफमा कतिको युजफुल हुन्छ है?
सधैँ युज हुन्छ अब हेलमेट।
इनफ छ, 17 लिटरको युज छ, ठिकै छ है 17 लिटर।
ठिकै छ।
अलिकति अरू अरूमा चाहिँ तपाईँको 25 लिटर समथिङ हुन्छ यहाँ छ।
यो चाहिँ ठिकै छ।
अनि अघि तिमीले भन्दै थियौ नि यो बन्द गरेन भने कराउँछ भनेर।
यो फ्युल ट्याङ्कको नि अब
र यो स्कुटरको सबैभन्दा बेस्ट भनेको चाहिँ तपाईँको 125 सिसीमा यसरी यहाँबाटै ओपन हुन्छ। र यदि इनकेस तपाईँले चाहिँ यो बन्द नगरिकन स्कुटर चलाउनु हो भने चाहिँ यो यसले आवाज गर्छ होइन भाइ, समथिङ त्यही भन्दै थियो तिमीले होइन?
आवाज गर्छ।
ल ठिक छ, ओभरअलमा यही हो साथीहरू हाम्रो स्कुटर है। र 125 सिसीमा यदि तपाईँहरू स्कुटर लिन चाहनुहुन्छ नि, म त के भन्छु यही किन्नु त म भन्दिनँ है, किनकि अब तपाईँको मर्जी हो। बट यदि 125 सिसीमा एकदम फुल्ली लोडेड फिचर प्याक एउटा स्टाइलिस नयाँ स्कुटर लिन चाहनुहुन्छ नि, डेफिनेटली एकचोटि चेक गर्नैपर्छ। यसको सबभन्दा राम्रो प्लस पोइन्ट भनेको चाहिँ तपाईँको मलाई लाग्ने भनेको चाहिँ अगाडि पछाडि 14 इन्चको जुन यो एलो will दिन्छ अनि ठुल्ठुलो टायरहरू दिन्छ, लुक्स निकै राम्रो छ क्या। अनि प्लस फ्रन्टमा पनि तपाईँलाई जुन यो एलइडी प्रोजेक्टर हेडलाइटहरू दिएको छ है, अनि सस्पेन्सनहरू भयो, रियली नाइस छ क्या है। र what else, ल भाइ एकदम अब कन्क्लुजनमा धेरै टाइम नवेस्ट गरिदिनु है, तिमीलाई पनि घर जानु छ।
हजुर
यदि कोही मान्छेहरू यो स्कुटर लिने प्लानिङ गर्दै हुनुहुन्छ नि, सो के छ तिम्रो सजेसन, लिँदा हुन्छ या?
लिँदा एकदम अब लङ ट्राभलको लागि नि एकदम बेटर छ है। यो अफ रोडको लागि नि एकदम बेटर छ अरूभन्दा चाहिँ, अरू नर्मल स्कुटरभन्दा चाहिँ
ए साँच्चै हाइवेमा यसको कतिको स्टेबिलिटी छ?
एकदम राम्रो छ। सिङ्गलमा नि अब सिङ्गलमा नि 90 स्पिड हान्दा नि एकदम ब्यालेन्स छ कि।
सही छ है। डबल राइड गर्दा कतिको पावर अलिकति लो पिकअप हुन्छ कि हुँदैन भाइ?
डबलमा चाहिँ हुँदैन, त्रिपलमा चाहिँ हुन्छ है।
ए त्रिपल नै चलाएको हुन्छ।
त्रिपल नि हुन्छ है, त्रिपलमा चाहिँ हुन्छ है।
उहाँ भाइले भनेको एकदम सही हो कि, किनकि जब तपाईँको स्कुटरको यो एलो will र चक्का ठुलो हुन्छ नि, तपाईँको स्टेबिलिटी एकदम राम्रो हुन्छ है। यो चाहिँ यो प्लस पोइन्ट हो। प्लस यदि तपाईँ अफरोडमा जानुहुन्छ नि, यो टायर ठुलो भएकाले अलिकति तपाईँको चाहिँ अफरोडमा राम्रोसँग तपाईँको चाहिँ चक्का निस्किन्छ है त। ल ओभरअलमा एक दुईवटा केही यस्तो कुराहरू चित्त नबुझेको लागि हिरोले चाहिँ यो कुराहरू सुधार गरिदिएको भए हुन्थ्यो भन्ने केही छ?
अब चित्त नबुझेको यही हो। अब होम युजको लागि यो अगाडिको चाहिँ अब एकदम सानो, एकदम सानो यो।
ए
म अस्ति चामल लिन जाँदा नि एकदम झ्याउ भयो यो त है।
बोरा नि हटेन भन्दै थियो है, तर मलाई ठिक लाग्यो यार।
यो चाहिँ एकदम सानो भयो।
सर्भिस पनि जम्मा 600 500 है।
600 500 अब
ल एकचोटि फेरि बसेर पनि देखाइदेऊ न भैया।
सो बस्दा चाहिँ यस्तो हुन्छ। ल हाम्रो यहाँ पिलियन साथी पनि चाहिँ एकचोटि बसेर देखाइदिनु भाइ यार, यहाँ कतिको स्पेस पुग्छ दुईजना है। Thank you है। ल होइन स्टार्ट नगरेर एकचोटि ल चलो दुईजना मिलेर बस्दा चाहिँ कतिको स्पेस ठिक छ भाइ, पुगिरहेछ एकदम।
स्पेस एकदम ठिक छ,
अझै यहाँ ठाउँ पनि रहेछ पछाडि है। सो भनेपछि चाहिँ एकदम यो चाहिँ फ्यामिली पर्पजको लागि पनि राम्रो हुन्छ होइन।
एकदम राम्रो छ फ्रेम पर्पजको लागि चाहिँ।
ल स्कुटर चाहिँ एकदम लुक छ, स्पेसली हाम्रो यो यङ जेनेरेसनको कलेज स्टुडेन्टहरू लाइक हाम्रो भाइहरूको एजको लागि त this one Assam है त। ल भूपेन्द्र भाइ केही भन्नु छ लास्टमा?
लास्टमा अब हजुरहरूले नि अब स्कुटर हेर्दै हुनुहुन्छ भने यो म चाहिँ यही स्कुटर सजेस्ट गर्छु।
सरी गर्नु है।
हजुर, अब न्यू जेनेरेसनको लागि चाहिँ अब लुक्सको लागि जानुहुन्छ भने नि एकदम बेटर छ यो चाहिँ, लुक्सको लागि
पावर, माइलेज, फिचर, लुक्स र हार्डवेयर चाहिँ राम्रो छ नि है।
हार्ड एकदम राम्रो छ है यसको चाहिँ।
अनि जाँदा जाँदै हाम्रो यो टाढीको हिरोको सोरुमको सर्भिस तिमीलाई कस्तो लाग्यो?
सर्भिसिङ नि एकदम फास्ट छ है, एकदम फास्ट छ सर्भिसिङ चाहिँ।
छिटो गरिदियो है। ल ल भाइ thank you so much for your time यार है। ल ल भाइ साथी thank you है।
Thank you.
ल हाम्रो यहाँ फिल्म साथी पनि हुनुहुन्छ। ल साथीहरू तपाईँ हिरोको यही स्कुटर लिनु चाहनुहुन्छ भने डेफिनेटली तपाईँ चाहिँ हाम्रो यो सोरुम भिजिट गर्नु होला। अहिले हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन सबै दिन्छु। हामीसँग हिरोको चाहिँ देख्नुभयो होला सबै बाइक तथा स्कुटरहरू एभाइलेबल छ है त। चल guys, thank you so much for watching. अहिलेलाई यति, बाई।